दोस्रो जनआन्दोलनको बलमा गणतन्त्रसहितको राजनीतिक उपलब्धि दुई दशकमा प्रवेश, नेतृत्वको गलत रवैयाले व्यवस्थाविरुद्ध आवाज उठाउनेलाई मौका। एमसीसी बन्द हुने भएपछि नेपालमा पार्ने असरलाई लिएर चासो, आफ्नो लगानीका लागि नेपालले क्षतिपूर्ति पाउने अवस्था नभएको विज्ञहरूको भनाई। कास्मिर हमलापछि भारत र पाकिस्तानबीच टकराव फराकिलो बन्दै एकअर्का विरुद्ध विभिन्न प्रतिबन्धको घोषणा। र त्रिभुवन आर्मी र एपीएफ क्लब राष्ट्रिय महिला भलिबलको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लोकतन्त्र बहालीका लागि भएको दोस्रो जनआन्दोलन सफल भई मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा पुगेको दुई दशकमा प्रवेश गरेको छ। 2062-63को जनआन्दोलनकै बलमा राजतन्त्रलाई विदाई गर्दै नयाँ राजनीतिक व्यवस्थाले 19 वर्ष व्यतीत भइसके पनि जनचाहना अनुसार काम गर्न राजनीतिक नेतृत्व चुकेपछि गणतन्त्रमाथि प्रश्न उठाउने क्रम बढ्दैछ भने मुलुक राजनीतिक खिचातानीको दुष्चक्रमा फसेको छ। असन्तुष्टि र आक्रोश बढे पनि संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नभई राजनीतिक पात्र र उनीहरूको प्रवृत्तिमा सुधार गर्नुपर्ने माग बढिरहेका छन्।
विक्रमसम्म 2059 असोज 18 गते जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरी तत्कालीन राजा ज्ञानेन्द्र शाहले गलत ढंगमा सत्ता सञ्चालन गर्न थालेपछि संवैधानिक राजतन्त्रमाथि प्रश्न उठ्न थालेको थियो। तर उनले दलहरूलाई पाखा लगाउँदै मन्त्री परिषदको अध्यक्ष बनेर प्रत्यक्ष निरङ्कुश शासन चलाउने नीति अख्तियार गरेपछि मूलधारका राजनीतिक दल र तत्कालीन विद्रोही माओवादी बीच भारतको नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भएपछि 2062-63को दोस्रो जनआन्दोलनले उचाइ लिएको थियो। 2062 चैत्र अन्तिम साता सुरु भएको प्रतिगमन विरोधी आन्दोलन 19 दिनसम्म चल्यो। लाखौं नागरिक प्रतिगमन विरोधी नारा बोकेर सडकमा आएका थिए। तत्कालीन सात राजनीतिक दललाई विद्रोही माओवादीले साथ दिएपछि नागरिकहरू स्वस्फूर्त रूपमा आन्दोलनमा सहभागी भएका थिए। जनताको आन्दोलन थेग्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाह संसद पुनर्स्थापनाका लागि तयार हुनु पर्यो, अर्थात् जनताको चाहना अगाडि उनको निरङ्कुश शासन टिक्न सकेन। संसद पुनर्स्थापना गर्दै उनले भनेका थिए।
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार जनताको नासो जनतालाई नै फर्काएका छौँ।
पुनर्स्थापित प्रतिनिधि सभाको जेठ 4 गते बसेको बैठकले राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दियो। त्यसपछि 2062 मङ्सिर 5मा सरकार र माओवादी बीचको शान्ति सम्झौतासँगै 10 वर्ष लामो सशस्त्र युद्ध अन्त्य मात्र भएन, मुलुक नयाँ राजनीतिक व्यवस्थातर्फ उन्मुख भयो। 2064 सालमा भएको संविधान सभाको पहिलो चुनावपछि 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले झण्डै 240 वर्षको इतिहास बोकेको राजतन्त्रको औपचारिक अन्त्य गर्दै मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। यसका लागि संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई अवलम्बन गरियो। त्यसपछि दोस्रो संविधान सभा निर्वाचनपछि 2072 सालमा नयाँ संविधान जारी भएपछि 2074 र 2079मा गरी दुईवटा आवधिक निर्वाचनले लोकतन्त्रको यात्रालाई फराकिलो बनायो। तर राजनीतिक नेतृत्वको गलत रवैया र शासकीय प्रवृत्तिले आम नागरिकलाई निराशा बनाउँदै लगेको छ। सत्ताका लागि हानाधाप गर्ने सनातनी रोगबाट दलहरू अझै मुक्त हुन सकेका छैनन्। सुशासनको अभावमा व्यतिथि र विसंगति व्यापक बन्दै जाँदा विगतमा लोकतन्त्रको घाँटी निमोटेका उनी पूर्व राजा शाह अहिले फेरि राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने अभिलाषा पालेर बसेका छन्। गत प्रजातन्त्र दिवसको अवसरमा अभिव्यक्ति दिँदै आफूलाई साथ दिन आग्रह गरेका पूर्व राजा शाहले मुलुकको समसामयिक व्यतिथिलाई आफ्नो राजनीतिक अभिष्टसँग जोड्न खोजेका छन्। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै उनले भने,
सुशासन र भ्रष्टाचार मुक्त प्रशासन मूल नारा हुनु पर्दछ। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा एकबद्धता रहनेछ।
पूर्व राजाको यी र यस्तै अभिव्यक्ति र राजतन्त्र पक्षधर शक्तिको गतिविधिले लोकतन्त्रलाई चुनौती दिन खोजेका छन्। जनचाहना अनुसार दलहरू काम गर्न नसक्दा राजा फर्काउने चाहना राखेर राजतन्त्रवादी शक्ति सडकमा उत्रिएको अवस्था विद्यमान छ। दोस्रो जनआन्दोलनकै बलमा मुलुकले समावेशी लोकतन्त्रलाई अंगीकार गरेको हो। आखिर समावेशी लोकतन्त्रको विशेषता के हो त भन्ने प्रश्नमा विश्लेषक हरिरोका भन्छन्।
नेपालको सबभन्दा बढी लोकतान्त्रिकरण, धेरै मानिसहरू जो सिंहदरबार प्रवेश गर्न सक्दैनथे उनीहरूलाई समावेशिता अर्थात् इन्क्लुजन गरिएको सबभन्दा प्रभावकारी लोकतन्त्र नेपालमा स्थापित भएको दिन हो। संसारमै यस्तो खालको प्रतिनिधित्व छैन। यतिको प्रतिनिधित्व एकदम आफूलाई एकदम ठुलो लोकतन्त्र भन्ने अमेरिका र सबभन्दा विशाल लोकतन्त्र भन्ने भारत भन्दा नेपालमा तपाईँको प्रतिनिधित्वको हिसाबले सबभन्दा बढी प्रतिनिधित्व हुन पुगेको।
दोस्रो जनआन्दोलनपछि नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्रले पालै पालो जस्तो शासन चलाइरहेका छन्, तर जनताको समस्या अझै हट्न सकेको छैन। त्यति मात्र होइन, लोकतन्त्र स्थापना भएको 2 दशक बित्ने लाग्दा मुलुकमा असल राजनीतिक संस्कार र प्रणाली विकास नहुँदा आन्दोलनका एजेन्डाहरू पूर्ण रूपमा संस्थागत गर्न सकिएको छैन। शासकीय चरित्रमा सुधार हुन नसक्दा यावत समस्या बढेको राजनीतिक विश्लेषक केशव दाहालको भनाइ छ।
गरिब, महिला, दलित, जनजाति, सीमान्तकृत समुदायको जीवनमा के फरक आयो? चरित्रको हिसाबले हाम्रो शासकीय चरित्रमा के फरक आयो? हिजोका शासकहरू आजका शासकहरूमा के फरक आयो? यो चिजबाट हामीले हेऱ्यौँ भने फेरि हामी धेरै उत्साहित हुनुपर्ने अवस्था छैन। चरित्रगत हिसाबले हामी अझै पनि यो लोकतन्त्रको उदार चरित्र हाम्रो राज्यले, हाम्रो राज्य प्रणालीले, हाम्रो राजनीतिले, हाम्रा नेताहरूले अवलम्बन गर्न सकेको देखिँदैन। त्यसैले गर्दाखेरि हिजो जनआन्दोलनको बेलामा, लोकतन्त्र ल्याउने आन्दोलनको बेलामा मान्छेले जुन परिवर्तनको अपेक्षा गरेका थिए, त्यो परिवर्तन राजनीतिक तहमा त भयो, तर त्यो राज्यको चरित्रको तहमा, मान्छेको आर्थिक जीवनमा, मान्छेको सामाजिक जीवनमा त्यो अझै त्यहाँनिर आइपुगेको छैन।
नयाँ संविधान अनुसार संघ, प्रदेश र स्थानीय गरी 3 तहमा सरकारले व्यवस्थित र प्रभावकारी काम गर्न नसक्दा जनताका मुद्दालाई सम्बोधनमा समस्या बढाएको बुझ्न कठिन छैन। जनताको चाहना विपरीत राजनीतिक नेतृत्वले मलजल गरिरहेको गलत कार्यशैलीले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न गर्नेहरूलाई प्रशस्त ठाउँ दिएको छ। लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र नै हो भन्ने सर्वव्यापी मान्यता अनुसार दलहरू अघि बढ्न नसक्ने हो भने राजनीतिक प्रणाली थप कमजोर बन्दै जाने जोखिम बढाएको छ। त्यसैले प्रणालीलाई दोष दिने भन्दा प्रविधिमा सुधार गर्ने एजेन्डा अबको प्राथमिकता हुनुपर्नेमा कमैको मात्र विमति होला। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बन्द गर्ने निर्णय गरेको छ। अरबपति एलन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको निर्णय अनुसार एमसीसी बन्द हुने भएको हो। एमसीसी बन्द हुने बारे आफ्ना कर्मचारीहरूलाई इमेल मार्फत सूचित गराइसकिएको छ। नेपाल र अमेरिका बीच 2074 भदौमा एमसीसी परियोजना अघि बढाउने सम्झौता भए पनि लामो कसरतपछि 2080 भदौदेखि सो परियोजना कार्यान्वयनमा आएको थियो। एमसीसी बन्द गर्ने अमेरिकी निर्णयले नेपालमा कस्तो असर पार्ला भनेर हामीले पूर्व सचिव कृष्ण ज्ञवालीलाई सोधेका छौं।
यो त नेपालको लागि दुर्भाग्य हो। यो चाहिँ नेपालले उच्च प्राथमिकता दिएको क्षेत्रमा अमेरिकाको अनुदान लिने भनेको थियो र लिन सुरु गरिसकेका थियौँ हामीले। अब यो प्राथमिकता निर्धारण गर्दाखेरि उनीहरू र हामीहरू दुवै बसेर कनेक्टिभिटीको इस्यु एकदम इम्पोर्टेन्ट छ नेपालको लागि, यातायात कनेक्टिभिटी र यो विद्युत ट्रान्समिसन लाइनको कनेक्टिभिटी। अब नेपालले पनि यसमा काउन्टर पार्ट फन्डिङ चाहिँ राखेका थियो, उनीहरूको पनि अनुदान थियो। अब यो त यस्तो उच्च प्राथमिकता प्राप्त क्षेत्रमा अब उनीहरूले त्यो संस्था नै अहिले डिसमेन्टल गरेको भन्ने सुन्निया छ। अब नेपालको मात्रै गरे त होइन क्यार। त्यस हुनाले अब नेपालले एकचोटि डायलग चाहिँ उनीहरूसँग इनिसिएट गर्दा राम्रै हुन्छ जस्तो लाग्छ। अब उनीहरूलाई छलफल गरेर मनाउनै नसके पनि कम्तीमा कन्सर्न चाहिँ कन्भे गर्दाखेरि उचित हुन्छ जस्तो लाग्छ। किनभने अब यो दुवै पक्ष बसेर तय गरेको कार्यक्रमको लागि अनुदान प्राप्त गरे हो। अब यो एमसीसी संस्था पनि रिपब्लिकन प्रेसिडेन्टकै पालामा सुरु भयो हो, जर्ज बुस जुनियर प्रेसिडेन्ट हुनुहुन्थ्यो 2002मा होइन, र यसको प्रतिफल चाहिँ उच्चतम हुने भन्ने हो। अब ग्रोथलाई कन्ट्रिब्युट गर्ने, पोभर्टी रिडक्सनलाई युएसएआईडी का आलोचकहरूले युएसएआईडी को चाहिँ पैसाको सदुपयोग भएको छैन भनेर भन्ने गर्थे, तर यसमा चाहिँ सबैको सन्तुष्टि थियो। किनभने इन्फ्रास्ट्रक्चरमा, कनेक्टिभिटीमा र एकदमै त्यो इम्प्लोइमेन्ट जेनेरेटिङ खालको, रोजगारी सिर्जना गर्ने खालको, आर्थिक वृद्धिलाई बढावा दिने खालको क्षेत्रमा चाहिँ यो पैसा जाने भएको हुनाले यसको प्रतिफलमा कसैको शङ्का थिएन। त्यो कुरा अमेरिकन गभर्मेन्टलाई पनि थाहा पक्कै थियो होला। त्यस हुनाले अब कुन उपायबाट हामीले रिसोर्स रिमोबिलाइज गर्न सक्छौँ, कहाँबाट उपलब्ध गर्न सक्छौँ होइन, त्यो उपलब्ध यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, यसलाई बिचमै छोड्नु चाहिँ उचित हुँदैन जस्तो पो लाग्छ मलाई त।
एमसीसी अब द्विपक्षीय सम्झौता थियो, नेपाल सरकारले पनि त्यसमा लगानी गर्ने सम्झौता भएको थियो। त्यसैले एमसीसी बन्द हुँदा नेपाल सरकारले लगानीको क्षतिपूर्ति चाहिँ क्लेम गर्न पाउँछ त?
लिगल्ली पाउँछ जस्तो मलाई लाग्दैन मेरो विचारमा। त्यहाँ चाहिँ प्रोग्राम बन्द गर्नको लागि त सूचना दिने भनेको छ, अग्रिम सूचना 90 दिनको जस्तो लाग्छ मलाई। तर यो प्रोग्राम बन्द गर्ने भन्दा पनि एमसीसी संस्था नै डिसमेन्टल गरेको भन्ने सुनिया छ। त्यो स्थितिमा नेपालले मात्रै कम्पेन्सेसन क्लेम गर्न त पाउँछ जस्तो लाग्दैन। उनीहरूलाई आफ्नो कन्सर्न, आफ्नो चासो, आफ्नो भनौँ न चिन्ता एउटा अनुरोधको चाहिँ शैलीमा प्रस्तुत गर्ने मात्रै, यो दाबी गर्न आर्बिट्रेसनमा जान त मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसरी यो एमसीसी को लागि चाहिँ अनुदान बन्द गर्नु अमेरिकी सरकारको यो कदम चाहिँ कतिको स्वाभाविक हो?
निर्णय त अस्वाभाविक हो। अहिले अमेरिकाले जुन कदमहरू चालिरहेको छ, जस्तो अब चाहिँ ट्रेडको चाहिँ फरेन ट्रेडको सन्दर्भमा खास गरी ट्यारिफ जुन लगाइरहेछ होइन, अमेरिकामा विभिन्न मुलुकबाट निर्यात गरिने वस्तुहरूमा अथवा अमेरिकाले आयात गर्ने वस्तुमा चाहिँ एकदमै अस्वाभाविक दरमा जुन उसले शुल्क लगाइराखेको छ र अरू पनि अब डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी खडा गरेर युएसएआइडी नै बन्द गर्यो होइन। युएसएआइडीका केही कार्यक्रमहरू आलोचित भए पनि समग्रमा त यसको कन्ट्रिब्युसन थियो नि त, त्यो त हामी सबैले महसुस गरेका कुरा हो। खास गरी यो इमर्जेन्सी हेल्थ असिस्टेन्सको कुराहरू होइन, अब भ्याक्सिनेसनको कुरा, मातृ शिशु कल्याणसँग सम्बन्धित कुराहरू, कति कुराहरूमा त एकदमै त्यो क्रिटिकल चाहिँ इम्प्याक्ट परेको छ होइन अफ्रिकन कन्ट्रिजहरूमा। त्यस हुनाले अब कति पोभर्टी एलिभिएसनमा यसले कन्ट्रिब्युट गरेको थियो हो, केही कार्यक्रमहरूमा अलिकति अपव्यय भएको भन्ने कुरा आएको थियो, त्यो होला पनि र देखिन्छ पनि, तर त्योभन्दा फरक थियो यो एमसीसी चाहिँ। त्यस हुनाले यसरी एब्रप्टली यो टर्मिनेट गर्ने भनेको त एकदमै अस्वाभाविक हो र नेपालको लागि त एकदमै दुर्भाग्यपूर्ण हो। किनभने यसको अर्को विशेषता के थियो भने 5 वर्षमा चाहिँ प्रोजेक्ट कम्प्लिट गरिनुपर्छ र गरिन्छ भन्ने थियो। अरू कन्ट्रिजहरूमा पनि त्यो गरेको देखिया हुनाले एउटा डिसिप्लिनमा यो आयोजना अनुशासन भनौँ न, एउटा प्रोजेक्टको एउटा डिसिप्लिनमा समयभित्रै चाहिँ पुरा हुन्छ र त्यसले एउटा राम्रो नजिर स्थापित गर्छ, अरू प्रोजेक्टहरूको लागि, अरू डेभलपमेन्ट प्रोग्रामको लागि पनि राम्रो उदाहरण यसले प्रस्तुत गर्छ भन्ने अपेक्षा थियो होइन। अब त्यो चाहिँ नहुने भयो। तर अब नेपालले त काम त अगाडि बढाइसकेको छ होइन, प्रोक्युरमेन्ट प्रोसेस अगाडि बढाएको छ ट्रान्समिसन कनेक्टिभिटीको सन्दर्भमा, र अब केही सडक पनि बनाउने भनेर भने हो। त्यस हुनाले अब जति काम बाँकी छ अब त्यसको समीक्षा गरेर मूल्याङ्कन गरेर अमेरिकन गभर्मेन्टसँग कन्सर्न चाहिँ राख्ने होइन, तर आफूले पनि वैकल्पिक स्रोतहरू पहिले आएर के गर्दा हुन्छ, 5 वर्षमै त कम्प्लिट गर्न अब सकिने अवस्था देखिनँ मैले। तर अब समय लम्बिए पनि यसलाई कन्टिन्यू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अमेरिकाले युएसएड र एमसीसी जस्तो मेगा प्रोजेक्टहरू बन्द गर्दा चाहिँ हाम्रो समग्र अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पर्न सक्छ?
अब यसले अवसर पनि दिएको छ नेपाल जस्तो मुलुकलाई होइन। अहिले तत्काललाई त चाहिँ गम्भीर र प्रतिकूल असर नै पर्छ भन्ने लाग्छ, किनभने नेपालमा फरेन एडको चाहिँ अंश सब्सट्यान्टिभ छ होइन। नेपालले आफूले अब जेनेरेट गर्ने रेभेन्यूको अनुपात धेरै ठुलो छैन। हामी चाहिँ अब वैदेशिक सहायता, त्यसमा अब ऋण पनि पर्छ, अनुदान पनि पर्छ, त्यसको अंश चाहिँ उल्लेखनीय छ। त्यस हुनाले यसको प्रभाव त गम्भीर र प्रतिकूल नै पर्छ, परेको छ होइन, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। तर के छ भने एउटा अवसर पनि यो नेपालको लागि, सधैँ चाहिँ एड डिपेन्डेन्ट भएर बस्ने कुरा पनि भएन। अलिकति हामीले यो नीतिमा अलिकति परिवर्तन चाहिँ अब गर्नुपर्छ भन्ने मलाई लाग्छ। अलिकति कुल्ली थिङ्क गर्ने होइन, अब एउटा मौका हो यो भनेर अलिकति कसरी हामी चाहिँ आत्मनिर्भर नै नभए पनि वैदेशिक सहायता माथिको अत्यधिक निर्भरतालाई कसरी कम गर्न सक्छौँ हामीले भनेर अलिकति नीतिगत तहमै ठन्डा मनले, ठन्डा मस्तिष्कले समीक्षा चाहिँ गर्ने बेला आयो भन्ने चाहिँ मलाई लाग्छ।
संघीय संसदको छैटौं अधिवेशन भोलिबाट सुरु हुँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक भोलि अपराह्नका लागि बोलाइएको छ। प्रतिनिधि सभाको नयाँ अधिवेशनको पहिलो दिन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका दलका नेताहरूले सम्बोधन गर्ने भएका छन्। त्यस्तै सरकारले प्रतिनिधि सभामा वैकल्पिक विकास वित्त परिचालन विधेयक पनि अघि बढाउने तयारी गरेको छ। राष्ट्रिय सभाको सम्भावित कार्यसूची भने सार्वजनिक हुन बाँकी छ। संघीय संसदमा सरकारको नीति तथा कार्यक्रमपछि प्री बजेट छलफल गर्ने तयारी भएको संसद सचिवालय सम्बद्ध स्रोतको भनाइ छ। सम्भवतः वैशाख 19 गते सरकारको नीति तथा कार्यक्रम पेश हुने सम्भावना छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आवश्यक परेमा सरकारबाट बाहिरिने अवस्थामा आफ्नो पार्टी रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा विगतको दृष्टान्त पेश गर्दै थापाले भन्नुभयो,
हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ। आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल।
अर्को प्रसंगमा कंग्रेस महामन्त्री थापाले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु उचित नभएको चर्चा गर्नुभयो। पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताबारे संक्षिप्त टिप्पणी गर्दै उहाँले भन्नुभयो,
पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो।
सरकार परिवर्तनको चर्चा भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको खण्डन गर्नुभएको छ। प्रतिपक्ष र सत्तापक्षका केही दलका शीर्ष नेताहरूले सरकारको भविष्यलाई लिएर प्रश्न गरिरहेका बेला एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आफ्नो सरकार नढल्ने बताउनु भएको हो। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो,
हरेक कुरामा हरेक दिन सरकार जान्छ, सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेका छन्। लोकतन्त्रमा सरकार लामो समयलाई बन्दा कति समयका लागि बन्छ? 5 वर्षका लागि। अनि यो तानाशाही त होइन, अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता लोकतान्त्रिक स्थिरता हो, गतिशीलताको स्थिरता हो, जनताको अभिमत सहितको स्थिरता हो।
सरकार परिवर्तन हुने विषयमा सत्यता नभएको बताउँदै प्रधानमन्त्री ओलीले आफ्ना नेता कार्यकर्तालाई आगामी निर्वाचनका लागि केन्द्रित हुन आग्रह समेत गर्नुभयो।
सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठिक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ। त्यसकारण यस कुरामा चिन्ता नगर्नुहोस्, मिसन 84मा ध्यान दिनुहोस्।
यसैबीच सत्तारूढ एमाले पार्टी स्थापना र लोकतन्त्र दिवसको सन्दर्भ पारेर काठमाडौँमा आज कार्यक्रम गरेको छ। सरकारको कार्यशैलीलाई लिएर आलोचना बढिरहेका बेला जागरण सभा गर्दै आएको एमाले काठमाडौँको भ्रिकुटी मण्डपमा युथ सेलिब्रेसन नाम दिएर कार्यक्रम गरेको हो। कार्यक्रमलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल सहित प्रतिनिधि सभाका सदस्य सुहाङ नेमाङ, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल, युवा सङ्घका अध्यक्ष क्षितिज थेवे लगायतले सम्बोधन गरेका थिए। त्यस्तै केही कलाकारहरूले साङ्गीतिक प्रस्तुति समेत दिएका थिए।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिए लगत्तै मन्त्री पन्तले पदभार ग्रहण गर्नुभएको हो। त्यसपछि सञ्चारकर्मीसँग कुरा गर्दै शिक्षा मन्त्री पन्तले शिक्षकहरूको माग वार्ताबाटै समाधान गर्ने पक्षमा आफू भएको बताउनुभयो।
यो विषयहरूमा पहिला जानकारी लिउँ, यहाँ भइरहेका प्रयत्नहरूको बारेमा सबै बुझौँ, त्यसपछि आफ्नो विचार बिस्तारै व्यक्त गरौँला। म वार्ताबाट समस्याको समाधान गर्ने प्रयत्न गर्छु। मेरो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनेछ।
एमालेबाटै शिक्षा मन्त्री बन्नुभएकी विद्या भट्टराईले गत सोमबार राजीनामा दिएपछि रिक्त पदमा पन्त मन्त्री बन्नुभएको हो।
निजी मेडिकल कलेजमा कार्यरत आवश्यक चिकित्सकहरू सरकारी सरह तलब सुविधा माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका छन्। चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय घेराउ गर्ने चेतावनी दिएपछि प्रहरी र चिकित्सकबीच केही बेर धकेला धकेल समेत भएको थियो। चिकित्सा शिक्षा आयोगको 25 माघमा बसेको 16औं बैठकले निजी मेडिकल कलेजलाई आवश्यक चिकित्सकलाई सरकारी 8औं तहको सुविधा दिन निर्देशन दिएको थियो, तर निर्देशन कार्यान्वयन नभएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनरत चिकित्सकका अगुवाहरूले चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको माग समेत गरेका छन्।
अब आर्थिक प्रसङ्ग। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको युरिया मल रक्सोल रेलवे स्टेसनमा आइपुगेको छ। साल ट्रेडिङले ग्लोबल टेन्डरबाट खरिद गरेको 2500 टन युरिया मल आइपुगेको हो। गत आइतबार 2500 टन युरिया मल आएको थियो। कर्पोरेसन प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख अमोज लामिछानेका अनुसार थप 2500 टन युरिया मल भारतीय रेलमार्गमै रहेको बताउनुभयो। कुल 30,000 टन मध्ये वीरगञ्ज प्रादेशिक कार्यालयले करिब 12,774 टन मल पाउने तथा बाँकी मल भैरवा र विराटनगर प्रादेशिक कार्यालयले पाउने उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। पर्यटकीय क्षेत्र कश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको हमलापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हरेक आतंकवादी र तिनका समर्थकलाई दण्डित गर्ने बताउनु भएको छ। त्यस्तै भारतले पाकिस्तानसँगको मुख्य सीमा नाका समेत बन्द गरेको बीबीसीले जनाएको छ। भारतले पाकिस्तानका सैन्य कूटनीतिज्ञहरूलाई निष्कासन गर्नुका साथै पाकिस्तानसँगको सम्झौता समेत निलम्बन गरेको छ। आगामी मे 1 तारिकदेखि लागू हुने गरी सो सीमा बन्द गरिने र पाकिस्तानबाट भारतमा प्रवेश गरेकालाई मे 1 तारिकसम्म देश छाड्न निर्देशन दिइसकिएको छ। यस्तै भारतले पाकिस्तानी प्रतिनिधिको विशेष कूटनीतिक भिसा समेत रद्द गरेको छ। भारतको कदमको जवाफमा पाकिस्तानले भारतीय नागरिकलाई दिएको सबै भिसा निलम्बन गर्दै इस्लामाबाद स्थित भारतीय कूटनीतिक अधिकारीलाई अप्रेल 30 भन्दा पहिले पाकिस्तान छोड्न आग्रह गरेको छ। पाकिस्तानले भारतीय एयरलाइन्सलाई आफ्नो आकाशमा उडान गर्न समेत रोक लगाएको छ भने भारतसँगको सबै व्यापार बन्दको घोषणा गरेको छ।
अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा आज भएको पहिलो खेलमा आर्मीले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले एभरेस्टलाई 25-16, 25-18 र 25-17 हरायो। अर्को खेलमा एपीएफले एभरेस्टलाई पनि 3-0 को सोझो सेटमै हरायो। एपीएफले एभरेस्टलाई 25-19, 25-15 र 25-10 हराएको हो। अब भोलि हुने सेमी फाइनलमा एपीएफ र टिपटप न्यू डायमन्ड तथा पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। पुलिस र टिपटप न्यू डायमन्ड यसअघि नै सेमी फाइनलमा पुगिसकेका छन्। विजेताले उपाधिसहित 4,99,000 प्राप्त गर्दा दोस्रो र तेस्रो हुने टिमले क्रमशः 2,50,000 र 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन्।
र पुरुष साफ च्याम्पियनसिप फुटबलको 15औं संस्करण पूर्व निर्धारित मितिमा नहुने भएको छ। यसअघि सन् 2025 जुन 25 देखि जुलाई 5 सम्म श्रीलङ्कामा आयोजना हुने तय भएको थियो। दक्षिण एसियाली फुटबल महासंघ साफले आज साफ च्याम्पियनसिपलाई 2026 सम्म सार्ने निर्णय गरेको जनाएको छ। साफ च्याम्पियनसिप घरेलु वा अवै ढाँचामा आयोजना गर्ने निर्णय गरिएको थियो। सदस्य सङ्घहरू र स्पोर्ट्स फाइभले प्रतियोगिता सहज रूपमा आयोजना गर्न अझ केही व्यवस्था आवश्यक रहेको साफले जनाएको छ। साफ च्याम्पियनसिप हरेक 2 वर्षमा हुने भनिए पनि नियमित रूपमा हुन सकेको छैन।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।